मासु बङ्गुरको छ नि?
चटनी आएन।
के आएन रे दाइ? हामी चाहिँ कन्यामतिर खोलिजानको लागि। पानीको समयमा आइपुगेको हामी हिँडेको कन्याम चाहिँ है। अब टु पिस लाउँदैछौँ हामी सबैजनाले है।
पानीले भिजाएर लेखो पार्ने भइहाल्यो।
यहाँ हाम्रो सर अनि नरेन्द्र सर, हाम्रो ज्ञानबहादुर दाई लाउनु है छिटो। ए उहाँ हाम्रो दाजु पनि हुनुहुन्छ। हामी चाहिँ यो कुन
किन्नुपर्छ। हो।
सेन्टरमै जो होइन सर, परै पहिला पर सेन्टरमै जो होइन पहिला पहिला पर सेन्टरमै जाउँ होइन।
हजुर हजुर परै जाने।
लाग्दैछन् चियाबारीलाई छोप्दैछन्।
हामी चिया खानु चाहिँ यति बेला के होटल यात्रीमा चिया चाहिँ खानु पर्यो भन्ने सोचले हामी बसिरहेको छौँ है सबैजना आदरणीय सरहरूसँग र भाइहरूसँग। ल खाउँ होइन चिया?
चिया यो फेरि जिल्लामै उत्पादन भएको चिया है सर, फेरि यो अर्ग्यानिक चिया होइन।
चिया चाहिँ खाइहाल्नु, जाडो जाडो छ। अर्ग्यानिक चिया लाग्छ लाग्छ त्यस्तो।
ल लिनु त चिया खाएको सबैले खाँदै गरेको।
मुखै हाल्नु सर।
सर लिनु। ओके भइगयो, यहाँ धेरै पनि ल चिया चाहिँ खाउँ भनेर यहीँ बसियो है। लिनु दाजु चिया, चिया लिनु सबैजना। माइलालाई अब ओझेल पऱ्यो क्या हो माइलालाई।
त्यो नै नभनेर केही उहाँलाई चाहिँ एउटा आर्थिक रूपमा केहीमा देखाएर हुन्छ नि, केहीमा देखाइदिएर
होइन, मिल्छ त्यो जति गाउँपालिका अध्यक्षलाई नि त्यो हरेक भएपरि आउने भन्ने मात्रै के खर्च आउँछ गर्छ।
ल यस ठाउँबाट चाहिँ अब हामी चिया खाएर निस्किनु लाग्दैछौँ। अब डुल्नै छ अझै, कहाँसम्म पुगिन्छ है। के कसो होइन सर?
हजुर जुन कन्याम बरु आकाश साकाशतिर भरे छिरौँ न।
हुन्छ।
के हो चाबी?
पुरा चाबी लगाएर।
हो र 2 घन्टा मात्रै हुँदैछ अरे। बिस्तारै अब हामी यति बेला कन्याम फोटो खिच्ने पोइन्टमा चाहिँ हामी पुग्नै लागेको छौँ। यति बेला तपाईँहरूलाई देखाउँदैछौँ। यो हेर्नुहोस्, घाँस पुग्यो कन्याम। यहाँ पसौँ, यहाँ पसौँ। जाउँ ल। यो चाहिँ कन्यामको मेन पोइन्ट हो, भ्यू पोइन्ट हो यो। यहाँनिर अब धेरै ठाउँबाट आएका हुन्छन् र यस ठाउँमा फोटो खिच्नेदेखि लिएर धेरै धेरैजना यहाँनिर मान्छेहरू बसेर टिकटक बनाउनेहरूदेखि लिएर फोटो खिच्ने थुप्रै हुन्छन्। अब यस ठाउँमा चाहिँ मेन पोइन्ट हो यो चाहिँ है, तपाईँहरूलाई देखाउँदै गरेको मैले चाहिँ। र यहाँ यसरी घुम्दैछ, यहाँनिर टिकटकहरू बनाउँछन् र एकपल्ट बनाएको यहाँ लगभग 200 रुपियाँ लिन्छ। र यसरी यहाँ कन्याम लेखेकोमा चाहिँ धेरैजना उभिएर आफ्नो आफ्नो एउटा सम्झनाको लागि तस्बिर खिच्ने गर्छन्। र हामी पनि तस्बिर खिच्यौँ भनेको यहाँनिर चाहिँ फोटो खिच्दै रहेछ र हामी अगाडि जानु मिलेन र फेरि म ब्याक सरेँ। त्यसो गर्दाखेरि हामी पनि फोटो खिच्ने तर्खरमै थियौँ छन चाहिँ, र फोटो खिचौँ न भनेको पालो गर्नै पर्यो। अब कन्याममा अब हाम्रो पालोमा चाहिँ अब फोटो खिच्दैछौँ यसरी। अब यहाँ साउन्ड भएकोले, साउन्डहरू बाजाहरू बजेकोले गर्दा अलिकति म्युट गरेँ मैले। र यहाँ साथीहरूसँग यसरी उभिएर फोटो खिचियो हामीले। र म्युजिक बजेको हुनाले, कपिराइट लाग्ने हुनाले हामीले चाहिँ अलिकति साउन्ड चाहिँ उयो गरेको हो, म्युट गरेको हो। यहाँ साथीहरूले हाम्रो फोटो खिच्दै हुनुहुन्छ र तलको भ्यू चाहिँ यस्तो देखिन्छ यहाँनिर। यहाँ जोडीहरू पनि यसरी आएर टिकटक बनाएर भिडियो बनाउने गर्छन् र तपाईँहरू पनि पुग्नु भएको होला। र यसरी कति सौन्दर्य छ होइन प्रकृतिको यस ठाउँमा, मौसम पनि त्यस्तै राम्रो। र यसरी हाम्रो उहाँ चाहिँ सर असाई सर र हाम्रो यात्रा चाहिँ यहाँ रहेको छ। खासमा आज यति बेला तपाईँहरूलाई भन्दैछु, हाम्रो असाई सर चाहिँ बुद्ध शान्ति 4 मङ्गलबारे अस्थायी प्रहरी चौकीबाट बिदाई हुने भएकोले हामीले उहाँको बिदाईको लागि हामीले कन्याम लगेर घुमाएर चाहिँ बिदाई गरौँ भन्ने चाहिँ सोच हामी साथीभाइले गरेर उहाँलाई चाहिँ लगेर हामीले बिदाई गर्दैछौँ यसरी। र अन्तिम दिन हो उहाँ भनेर हामीले उहाँलाई चाहिँ लगेर यसरी घुमायौँ, यस्तो इन्जोय गऱ्यौँ भनौँ न, रमाइलो गरेर छुटौँ न भन्ने हिसाबले यसरी रमाइलो गरिँदैछ। यो चाहिँ कन्यामको बजार हो। हामी कन्यामको बजार प्रवेश गर्दैछौँ। यो बजार एरिया हो। यहाँ चाहिँ यहाँनिर थुप्रो पसलै पसलहरू छ। तपाईँहरूलाई छुर्पीदेखि लिएर धेरै चिजहरू यहाँनिर पाइन्छ।
र सवारी साधनहरू पनि यहीँबाट चढ्ने ओर्लिने ठाउँ हो। र तपाईँहरू यहाँभन्दा अझै अगाडि जानुभयो भने यहाँनिर लुगाहरू जस्तो कि ड्रेसहरू, कल्चरल ड्रेसहरू पाइन्छ यो क्षेत्रमा। तपाईँहरू यो पल्लो साइड देखिएकोमा कल्चरल लुगाहरू पाइन्छ। त्यहाँनिर जुनै जातिको पनि अब लाएर तपाईँहरू फोटोसोटो खिच्नु घुम्नु एउटा पाइन्छ यसमा चाहिँ। र हामी लभ डाँडा टार्गेट गरेर जाँदैछौँ। लभ डाँडामा चाहिँ चढ्नु पर्यो भनेर, घुम्नु पर्यो भनेर। र यहाँनिर पार्किङ गरेर हामी जानेछौँ मासतिर।
बाइकभित्र राख्नु दिँदैन होला।
अलिक दिन्छ होला ऊ त्यहाँनिर।
उ त्यो पर
अब हामी चाहिँ लगभग
हामी लगभग हिँडेको अवस्था छौँ। अब यहाँ छौँ
भ्यू टावरमा आइपुगेका छौँ कन्यामको है। हामी भ्यू टावरमा तपाईँहरूलाई लाँदैछौँ, जाउँ।
भ्यू पोइन्टमा भिटारमा गएर त्यहाँ चाहिँ कन्यामको पुरा दृश्य अवलोकन हुन्छ। त्यहाँ गएर हामी अहिले फोटो सेसन हुन्छ। सबै झापालीहरूले मिस गर्नुपर्छ हामीले। सबैले चिसो उहाँहरू पनि पुगोस्।
ल साथीहरू चाहिँ अघि पुगिनु भएछ है।
हजुर सर, हामी यहाँ रेस्ट गरिरहेछौँ सर।
बसेर रिल्याक्स एकदम चेष्टा गरिसकेँ।
अब हजुर अलिकति बुढापाका पर्नुभयो।
ल है आइपुग्यो,
आइपुगेको बसौँ, आउनुहोस्।
बस्नु बस्नु।
जाने सर जान्छ एकपल्ट। अब घर जाउँ ल।
कन्याम डाँडाको लभ डाँडा होइन, लभ डाँडामा चाहिँ बुढो खालेर चाहिँ आइपुग्यो है। लभ गर्ने खाले चाहिँ होइन, बुढो खालेर चाहिँ।
नाम मात्रै ल डाँडा नि फेरि। पुरै खै नेपालको
चारैपट्टि चारै हरियाली हरियाली पनि दिलाइदिनु।
हवस् न सर।
मलाई दिनु त यता सिमतिर।
हजुर, कहाँ जानु खोटाङ? ए हो र? ए
त्यहाँ त त्यो कति बिजोग के अरे विरक्त लाग्यो त्यो डाँडा।
त्यो खोटाङैतिर त त्यो हलेसी साइड त अलिक विरक्तै रहेछ नि त तपाईँको। त्यता वारिपट्टि मार्तिङ चाहिँ मेरो फेरि यता अघि मैले कुरा गरेँ नि साके गाउँपालिका हो, त्यो चाहिँ वारिपट्टि पर्छ। त्यो चाहिँ फेरि पहिला चाहिँ यो सबै त्यत्रो धेरै यो यातायातको केही सुविधा
भाइ कसरी लिन्छ हौ पैसा फोटो खिची?
30 रुपियाँ गोटा।
30 रुपियाँ गोटा।
हजुर
मैले एउटा कुरा सुनेको थिएँ कि भाइ, जस्तो कि कन्याममा फोटो खिच्दै गरेको भाइहरूलाई होइन, सोध्नु मन लाग्यो देख्दै गर्दाखेरि, जस्तो कि अरू यहाँनिर आएर कसैले फोटो खिच्यो अथवा व्यावसायिक रूपमा फोटो खिच्यो भने त्यसरी पाउँदैन अरे, दिँदैन अरे भन्ने सुनेको थिएँ, के हो यो कुरा?
हजुर हजुर भन्नु न।
हजुर, सही नै हो। हजुर, हो त।
अरू कहिले आएर व्यावसायिक मतलब फोटो खिच्नु पायो, व्यावसायिक रूपमा चाहिँ पाएन होइन?
हजुर, आफ्नो प्राइभेट।
अब भाइको नाम चाहिँ के हो भनिदिनु न, भाइको नाम चाहिँ।
हजुर, मेरो नाम कल्याण तामाङ।
ए व्यावसायिक रूपमा चाहिँ पाएन होइन त?
हजुर,
विषयमा अलिकति भनिदिनु न।
यो आइडी कार्ड चाहिँ हामीले नगरले नै उताबाट बनाएर दिएको हुन्छ। अनि यो ID card without ID card चाहिँ फेरि हामीलाई खिच्नु दिँदैन। यो आइडी कार्ड चाहिँ लाएरै आउनुपर्छ।
ए तपाईँहरूले पनि यो आइडी कार्ड चाहिँ लाउनै पर्ने हुन्छ होइन, जस्तो कि व्यावसायिक रूपमा गर्दा चाहिँ होइन?
हजुर हजुर हजुर।
हस् त भाइ, जानकारीको लागि धन्यवाद ल। हजुर
तर यसरी अर्को चौकी जाँदा अर्को ठाउँमा सर जाँदा चाहिँ यसरी हामी रमाइलो गरेर होइन, ल बिदाईको स्वरूपमा सम्झनाको रूपमा यसरी हामी हिँडेको थियौँ कि।
त्यो त हामी जस्तो हुनु पर्यो नि सर, के कसो होइन?
त्यही त त्यही भएर हजुर
त्यो त दिल हुनु पर्यो, मन हुनु पर्यो,
अब
दिल चोखो हुनु पर्यो,
सबै हुने ठुलो कुरा।
सर सरेर जाँदा यस्तो कहीँ कसैले गरेन अथवा गरिएन पनि भन्नुहुन्छ कि, तर हामी जस्तो हुनु पर्यो नि मन भएको त, के कसो होइन?
एकदम एकदमै मनमा हुनु पर्यो नि, एकदमै हुनु पर्यो,
हो सर,
खुला हृदय,
एकदमै हुनु पर्यो, त्यस्तो हुनु पर्यो।
त्यहाँको मान्छे त्यस्तो हुनु पर्यो।
खुला हृदय।
छाप बसाउनु पर्यो।
यही एउटा
अब सर जहाँ जानु हुँदैछ त्यस ठाउँको अब साथीभाइले पनि भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले हामीले भनेको कुरा याद गर्नु होला है त, के कसो होइन?
अवश्य पनि, अवश्य अवश्य नै त्यो चाहिँ।
अलिकति प्रकृतिको बारेमा व्याख्या गरिदिउँ न।
होइन, अघि राम्रो थियो, सफा थियो होइन, केही अलिकति चाहिँ त्यो समय हामीले भ्यायौँ, त्यसको सदुपयोग भयो। अब बिस्तारै बिस्तारै प्रकृतिले हामीलाई छोप्दैछ, अँध्यारो अँध्यारो मौसम चेन्ज हुँदैछ। अब त्यति रमाइलो नहोला कि
रमाइलो त हामीलाई होला कि, तर यहाँहरू
होइन, प्रकृतिले चाहिँ रमाइलो गर्न अलिक हामीलाई बाधा पुर्याएको छ।
दृश्य अवलोकनको लागि चाहिँ
हाम्रो त अत्यन्तै रमाइलो छ नि, यस्तो भेटघाट यस्तो रमाइलो त
तर प्रकृति भन्दा पनि मनै सुन्दर भएपछि मनै रमाइलो हुँदो रहेछ।
मनै रमाइलो।
आज मनै रमाइलो भएको छ यो प्रकृतिसँग। त्यसले गर्दाखेरि हामी सबैलाई धेरै धेरै रमाइलो गर्नु भइरहेछ। मन सुन्दर हुनुपर्दो रहेछ होइन सर? मन सुन्दर भएपछि कसै केही नलाग्दो रहेछ समीर दाई।
त्यति नै हो। सबैभन्दा राम्रो स्वच्छ मन हुनु पर्यो, त्यति नै हो।
सबसे स्वच्छ मन यस्तो लाग्यो है समीर दाई हामीलाई।
हो नि। हस्,
हस्,
अब के खाजा खान जाउँ?
अब खाजा खान्छु निकै।
भोक लाग्यो।
बुढाखालहरूको चाहिँ घुमाइ राम्रै भएछ आज होइन?
राम्रो छ, एकदम रमाइलो छ सर।
एकदम रमाइलो छ।
लप डाँडाको घुमाइपछि चाहिँ अब असाई साहबसँग हामी उँधो ओह्रालो झरी है। ल ल जाउँ जाउँ।